नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। तोकिएको समयमा रासायनिक मल आपूर्ति गर्न नसकेपछि कृषि सामग्री कम्पनी लिमिटेडले ठेक्का सम्झौता रद्द, दुवैलाई कालो सूचीमा राख्ने तयारी। नेपालमा आइतबार 980 जना कोरोना संक्रमित थपिए, कुल संख्या 46,257 पुग्यो। नेपालमा युरिया मल उत्पादन गर्ने बारे आवश्यक प्रक्रिया थालेको कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालको दावी, सम्भाव्यता अध्ययन गर्न कार्यदल गठन। मोरङको पथरी शनिश्चरे नगरपालिका 8 की 14 वर्षीय बालिका अपहरणको आरोपमा 3 पक्राउ। पक्राउ पर्नेमा सुजन रणपहेली, एम्बुलेन्स चालकद्वय रमन आचार्य र पूर्णबहादुर तामाङ। लागु औषधसहित मोरङ प्रहरीले सुनवर्सी नगरपालिका 8 खरेबारीबाट 2 युवा पक्राउ। पक्राउ पर्नेमा सुनवर्सी 8 का भीमकुमार मण्डल र सन्जु गनगाई। धरान स्थित महेन्द्र बहुमुखी क्याम्पसका प्रमुखको कार्यकक्षामा नेपाल विद्यार्थी संघद्वारा तालाबन्दी। सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूलाई 50% शुल्क लिएर अनलाइन कक्षा सञ्चालन गर्ने निर्णयको विरोध। भन्सार छली गरी नेपालतर्फ भित्राउँदै गरेको अवस्थामा पाडा र खसीसहित एउटा पिकअप भ्यान पक्राउ। 6,66,000 मूल्य बराबरको पाडा खसी बरामद। र चट्याङ लागेर सुनसरीको देवानगञ्ज गाउँपालिकाका सन्त कुमार मेहताको मृत्यु। अब समाचार विस्तारमा। तोकिएको समयमा रासायनिक मल आपूर्ति गर्न नसकेपछि कृषि सामग्री कम्पनी लिमिटेडले ठेक्का सम्झौता रद्द गरेको छ। शारदा प्रसाद अधिकारीको सैलुङ इन्टरप्राइजेस र हुमनाथ कोइरालाको हानोको मल्टिपर्पोज कम्पनीसँग भएको ठेक्का सम्झौता रद्द गर्दै धरौटी जफत गर्ने निर्णय गरिएको कृषि मन्त्री घनश्याम भुसालले जानकारी दिनुभयो। यो निर्णयसँगै दुवै कम्पनीले राखेको 5-5 करोड कार्य सम्पादन धरौटी रकम जफत हुनेछ। फरक फरक ठेक्का मार्फत 50,000 मेट्रिक टन युरिया मल ल्याउनका लागि पुस 28 र 4 माघमा गरिएको टेन्डरमा दुई कम्पनीले ठेक्का पाएका थिए। दुवै कम्पनीले गरेको ठेक्का सम्झौता अनुसार 72 दिनभित्र मल नेपाल ल्याइसक्नुपर्ने थियो। जसअनुसार साउन 10 गतेसम्म पहिलो लट तथा भदौ 20 भित्र सबै मल ल्याइसक्नुपर्नेमा दुवै कम्पनीले मल ल्याउन सकेका थिएनन्। ठेक्का सम्झौता अनुसार रासायनिक मल नल्याउने दुई नेपाली ठेकदारलाई कालो सूचीमा राखिने भएको छ। लिमिटेडको आइतबार बसेको बैठकले यस्तो निर्णय गरेको कम्पनीका महाप्रबन्धक नेत्र बहादुर भण्डारीले बताउनुभयो। नेपालमा आइतबार 980 जना कोरोना भाइरसको संक्रमित थपिएका छन्। देशभरिका 10,382 नमुना परीक्षण गर्दा 290 महिला र 690 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 46,257 पुगेको छ। उनीहरूमध्ये 289 जनाको मृत्यु भएको छ भने 28,941 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 1814 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रदेश 1 को सुनसरीमा सबैभन्दा बढी संक्रमित थपिएका छन्। त्यस्तै प्रदेश 1 मा 143 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयका अनुसार सुनसरीमा 78, मोरङमा 29, झापामा 28, सङ्खुवासभामा 6, उदयपुरमा 1 र प्रदेश 1 बाहिरका 1 जनामा कोरोना देखिएको हो। मन्त्रालयका अनुसार सुनसरीको धरानमा 71 जनामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा प्रदेश 1 मा कोरोनाबाट थप 2 जनाको मृत्यु भएको छ। झापाकी एक महिला र विराटनगरका एक पुरुषको मृत्यु भएको हो। प्रदेश 1 मा मृत्यु हुनेको संख्या 41 पुगेको छ। प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1843 पुगेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले नेपालमा युरिया मल उत्पादन गर्ने बारे आवश्यक प्रक्रिया थालेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री भुसालले त्यसका लागि सम्भाव्यता अध्ययन भइरहेको बताउनुभयो। उहाँले नेपालमा युरिया मल उत्पादनका लागि कारखाना खोल्ने सम्बन्धमा मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीको नेतृत्वमा रासायनिक मल कारखाना सम्भाव्यता अध्ययन कार्यदल गठन गरिएको बताउनुभयो। उक्त कार्यदलले कार्य आरम्भ गरेको पनि मन्त्री भुसालले बताउनुभयो। समयमै मल आउन नसकेपछि भुसालले जनतासँग क्षमा माग्दै दुःख व्यक्त गर्नुभएको छ। उहाँले आगामी दिनमा यस्तो गल्ती दोहोरिन नदिने प्रतिबद्धता जनाउनुभयो। मोरङको पथरी शनिश्चरे नगरपालिका 8 की 14 वर्षीय बालिका अपहरण गरेको आरोपमा नाताले काका पर्ने र दुईजना एम्बुलेन्स चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा नातामा काका पर्ने 21 वर्षीय सुजन रणपहेली, एम्बुलेन्स चालकद्वय पथरी शनिश्चरे 6 का 22 वर्षीय रमन आचार्य र सुनबसी नगरपालिका 6 का 36 वर्षीय पूर्ण बहादुर तामाङ छन्। रणपहेली लागु औषध दुर्व्यसनीमा फँसेका व्यक्ति रहेको पथरी प्रहरीले जनाएको छ। रणपहेलीले 2 लाख रुपैयाँको लागि भतिजीलाई अपहरण गरी को 2 च 2882 नम्बरको एम्बुलेन्स र को 2 च 3121 नम्बरको एम्बुलेन्समा काठमाडौँ लिएर जाँदै गर्दा काभ्रेको साँगामा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय पथरीका डीएसपी दिलीप कुमार गिरीले बताउनुभयो। प्रहरी नायब उपरीक्षक गिरीका अनुसार बालिकाकी आमाले भदौ 16 गते पथरी स्थित एक माइक्रो फाइनेन्सबाट 2 लाख रुपैयाँ पैसा झिकेको थिइन्। रकम घरमै राखेको चाल पाएर बालिकालाई अपहरण गरेका थिए। लागु औषध सहित मोरङ प्रहरीले सुनवर्सी नगरपालिका 8 खरेबारीबाट एक युवालाई पक्राउ गरेको छ। को 4 प 946 नम्बरको मोटरसाइकलमा जाँदै गरेको अवस्थामा मोरङको सिक्टी स्थित प्रहरी चौकीबाट खटिएको टोलीले मोटरसाइकलमा सवार सुनवर्सी 8 का 18 वर्षीय भीमकुमार मण्डलालाई पक्राउ गरेको हो। उनको साथबाट स्काफ 6 बोतल, प्रतिबन्धित औषधि ल्याभोरेट क्याप्सुल 19 पत्ता बरामद गरिएको मोरङ प्रहरी प्रवक्ता मानबहादुर राईले जानकारी दिनुभयो। प्रहरीले मोटरसाइकल चालक सुनवर्सी 4 का 19 वर्षीय सन्जु गन्गाईलाई पनि नियन्त्रणमा लिएको छ। उनीहरूलाई इलाका प्रहरी कार्यालय रंगेलीमा ल्याई थप अनुसन्धान भइरहेको प्रवक्ता डीएसपी राईले बताउनुभयो। धरान स्थित महेन्द्र बहुमुखी क्याम्पसका प्रमुखको कार्यकक्षामा नेपाल विद्यार्थी संघले आइतबार तालाबन्दी गरेको छ। सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूलाई 50% शुल्क लिएर अनलाइन कक्षा सञ्चालन गर्ने निर्णयको विरोध गर्दै तालाबन्दी गरिएको नेवि संघले जनाएको छ। कोरोनाको विषम परिस्थितिमा बिना शुल्क अनलाइन कक्षा सञ्चालन गर्नुपर्ने लगायतको माग गर्दै तालाबन्दी गरिएको विज्ञप्तिमा जनाइएको छ। परिस्थिति सहज नभएसम्म कुनै पनि शुल्क लिन नहुने माग गर्दै तालाबन्दी गरिएको क्याम्पस इकाइ समितिका वरिष्ठ उपाध्यक्ष दोर्जी शेर्पाले जानकारी दिनुभयो। क्याम्पसले निर्णय नसचाइन्जेलसम्म तालाबन्दी यथावत राखिने बताउनुभयो। यता क्याम्पसका परीक्षा शाखाका मुख्य कार्यालय सहायक भूपराज रिजालले नेवि संघका विद्यार्थीहरूले शुल्क लिन नहुने माग गर्दै तालाबन्दी गरेको बताउनुभयो। उहाँले बिहिबार र शुक्रबार क्याम्पसले विद्यार्थी संगठन सहितलाई बोलाएर छलफल गरेको भए पनि नेवि संघले बहिष्कार गरेको बताउनुभयो। उहाँका अनुसार क्याम्पसले सबै पक्षलाई बोलाएर छलफल गर्दै निर्णय निकाल्ने तयारी गरेको छ। क्याम्पस 6 महिनादेखि अनिर्णयको बन्दी बनेको छ। भन्सार छली गरी नेपालतर्फ भित्राउँदै गरेको अवस्थामा भैँसीको पाडा र खसी सहित एउटा पिकअप भेन पक्राउ गरिएको छ। सुनसरी प्रहरीले आइतबार इनरुवा 10 हरिनगर क्षेत्रबाट को 2 च 1164 नम्बरको पिकअप भेनसहित 15वटा पाडा र दुईवटा खसी बरामद गरिएको छ। पिकअप चालक भने प्रहरी आएको सूचना पाएर फरार भएका थिए। पाडाको मूल्य 1,50,000 र खसीको मूल्य 16 रुपैयाँ तोकिएको छ भने पिकअप भेनको मूल्य 5 लाख रुपैयाँ तोकिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले 6,66,000 रुपैयाँ मूल्य तोकेर आवश्यक कारबाहीको लागि भन्सार कार्यालय सेतुबन्धमा बुझाएको छ। चट्याङ लागेर सुनसरीको दुहबीमा एकजनाको मृत्यु भएको छ। शनिबार खेतमा काम गर्ने क्रममा चट्याङ लाग्दा सुनसरी देवानगञ्ज गाउँपालिका 2 का 30 वर्षीय सन्त कुमार मेहताको ज्यान गएको हो। उनलाई उपचारको लागि लाने क्रममा बाटोमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। खेतमा पटुवा सनपाटको काम गरिरहेको समयमा चट्याङ लागेको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। तोकिएको समयमा रासायनिक मल आपूर्ति गर्न नसकेपछि कृषि सामग्री कम्पनी लिमिटेडले ठेक्का सम्झौता रद्द, दुवैलाई कालो सूचीमा राख्ने तयारी।
नेपालमा आइतबार 980 जना कोरोना संक्रमित थपिए, कुल संख्या 46,257 पुग्यो। नेपालमा युरिया मल उत्पादन गर्ने बारे आवश्यक प्रक्रिया थालेको कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालको दावी। सम्भाव्यता अध्ययन गर्न कार्यदल गठन। मोरङको पथरी शनिश्चरे नगरपालिका 8 की 14 वर्षीय बालिका अपहरणको आरोपमा 3 पक्राउ। पक्राउ पर्नेमा सुजन रणपहेली, एम्बुलेन्स चालकद्वय रमन आचार्य र पूर्णबहादुर तामाङ। लागू औषधसहित मोरङ प्रहरीले सुनवर्सी नगरपालिका 8 खरेबारीबाट 2 युवा पक्राउ। पक्राउ पर्नेमा सुनवर्सी 8 का भीमकुमार मण्डल र सन्जु गनगाई। धरान स्थित महेन्द्र बहुमुखी क्याम्पसका प्रमुखको कार्यकक्षामा नेपाल विद्यार्थी संघद्वारा तालाबन्दी। सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूलाई 50% शुल्क लिएर अनलाइन कक्षा सञ्चालन गर्ने निर्णयको विरोध। भन्सार छली गरी नेपालतर्फ भित्राउँदै गरेको अवस्थामा पाडा र खसीसहित एउटा पिकअप भ्यान पक्राउ। 6,66,000 मूल्य बराबरको पाडा खसी बरामद। र चट्याङ लागेर सुनसरीको देवानगञ्ज गाउँपालिकाका सन्त कुमार मेहताको मृत्यु। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।